नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। राष्ट्रिय समावेशी आयोगको वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश। संविधानलाई आधार मानेर दिगो विकासको लक्ष्यतर्फ अगाडि बढ्न आवश्यकता रहेको सांसदहरूको भनाई। बागमती प्रदेश सरकारले पायो पूर्णता। रिक्त रहेको 5 मन्त्रालयमा नेपाली कंग्रेसबाट मन्त्री नियुक्त। बन्यो बानियाको 14 सदस्यीय क्याबिनेट। तेस्रो वरीयतासँगै वरिष्ठ नेताको जिम्मेवारी वामदेव गौतमलाई। सरकार असफल भएको नेकपा एसको बैठकको निष्कर्ष। भारतले मनायो स्वतन्त्रता दिवस। भारतलाई ऊर्जा, स्वतन्त्र र रक्षा प्रणालीमा आत्मनिर्भर बनाउने प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। र टप एन T20 श्रृङ्खलामा नेपाल टेरिटोरीसँग 42 रनले पराजित। अब नेपाल बंगलादेश एसँग शनिबार भिड्ने। अब समाचार विस्तारमा। राष्ट्रिय समावेशी आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 80-81 राष्ट्रिय सभामा पेश गरिएको छ। शुक्रबारको सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो प्रतिवेदन पेश गर्नुभएको हो। संवैधानिक आयोगको प्रतिवेदन संघीय संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सोही अनुसार सो वार्षिक प्रतिवेदन पनि पेश गरिएको हो। नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले देशभर मानसिक रोगको समस्या तीव्र रूपमा बढ्दै गएको भन्दै तत्काल प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह गरेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद गौतमले यस्तो आग्रह गरेका हुन्। उनले बेरोजगारी, आर्थिक संकट, लागू औषध सेवन लगायतका कारण मानसिक स्वास्थ्य समस्यामा वृद्धि भएको उल्लेख गर्दै यस विषयमा गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली कंग्रेसका सांसद किरणबाबु श्रेष्ठले संविधानलाई आधार मानेर दिगो विकासको लक्ष्यतर्फ अगाडि बढ्नु आजको आवश्यकता रहेको बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद जगत प्रसाद शर्माले मुलुकले प्राप्त गरेका उपलब्धिहरू संघीयताको कारणले सम्भव भएको बताएका छन्। संघीयताको सफल कार्यान्वयन गर्न सके मुलुकको आर्थिक विकास र समृद्ध धेरै टाढा नरहेको जिकिर पनि गरेका छन्। नेकपा एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरेले नेपालमा महिलामाथि अझै पनि सम्पत्तिको अधिकारमा विभेद कायम रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले नागरिकता सम्बन्धी ऐन संशोधन विधेयकमा महिला स्वघोषणा गर्नुपर्ने तर पुरुषले गर्नु नपर्ने विभेदकारी प्रस्ताव खारेज गर्न समेत माग गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नेपाली कंग्रेसबाट 5 जना मन्त्री नियुक्त गर्दै सरकारलाई पूर्णता दिएका छन्। शुक्रबार प्रदेश प्रमुखको कार्यालयमा नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। नेपाली कंग्रेस र सत्ता साझेदार दल नेकपा एमालेको संयुक्त सरकारको 14 सदस्यीय मन्त्री परिषद रिक्त रहेको 5 मन्त्रालयमा मन्त्री नियुक्त गरिएको हो। मुख्यमन्त्री बानियाले शुक्रबार आर्थिक मामिला तथा योजना मन्त्रालयमा रसुवाका प्रभाव तामाङलाई मन्त्री नियुक्त गरेका हुन्। त्यसैगरी सामाजिक विकास मन्त्रालयमा काभ्रेका कञ्चन चन्द्र बादे, संस्कृति तथा पर्यटनमा भक्तपुरका सुरेश श्रेष्ठ, सहकारी तथा गरिबी निवारणमा चितवनकी बिनु रायमाझी पौडेल र युवा तथा खेलकुदमा ललितपुरकी उर्मिला केसी नेपाललाई नियुक्त गरेका हुन्। बेसाहुनमा मुख्यमन्त्रीमा नियुक्त भएका बानियाले सोही दिन एमालेका 6 र कंग्रेसका 2 मन्त्रीसहित 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। उक्त दिन कंग्रेसबाट खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालयमा सिन्धुपाल्चोकका कृष्ण तामाङ र जिम्मेवारी पछि तोकिने गरी धादिङका शिवराज अधिकारी बिना विभागीय मन्त्री नियुक्त भएका थिए। कंग्रेसभित्र मन्त्रालय भागबण्डा हुँदा अधिकारीले आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी पाएका छन्।
नेकपा एकीकृत समाजवादीले वामदेव गौतमलाई पार्टीको तेस्रो वरीयता सहित वरिष्ठ नेताको जिम्मेवारी दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले वामदेवलाई पार्टीको तेस्रो वरीयता सहित वरिष्ठ नेताको जिम्मेवारी दिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै बैठकका निर्णय सुनाउँदै पार्टीका प्रवक्ता प्रकाश ज्वालाले गौतमलाई केन्द्रीय विभागहरूलाई संयोजन गर्ने जिम्मेवारी समेत दिएको छ। बैठकमा अध्यक्ष नेपालले सरकार असफल भएको निष्कर्ष निकालिएको पनि बताइएको छ। समाजवादी मोर्चालाई प्रभावकारी रूपमा सञ्चालन गर्ने बारे छलफल भएको पनि बताइएको छ।
पार्टी एकीकृत समाजवादीको सचिवालयको 7औं र 8औं दुईवटा बैठक आज हामीले सम्पन्न गर्यौँ। सबभन्दा पहिले 7औं बैठक बस्यो। 7औं बैठकले चाहिँ नेकपा एकीकृत समाजवादीमा नेकपा एकता राष्ट्रिय अभियान एकीकृत भएपछि त्यसरी एकीकृत भएका कमरेडहरूलाई जिम्मेवारी दिने कुरा को चाहिँ निर्णय गरियो।
यसैबीच नेकपा माओवादी केन्द्रका नेकपासँग पनि अन्तर्पार्टी सम्बन्ध सुदृढ गर्ने बारेमा छलफल भएको बताइएको छ। स्थायी कमिटी भदौ 25, पोलिट ब्युरो भदौ 26 र केन्द्रीय कमिटिको पूर्ण बैठक भदौ 27 र 28 बस्ने गरी बैठक स्थगित भएको हो। गृहमन्त्री रमेश लेखकले आमाको नामबाट मात्र पनि सन्तानलाई नागरिकता दिने कानुनी व्यवस्था गर्न नागरिकता ऐन संशोधन प्रस्ताव गरिएको बताएका छन्। शुक्रबार राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै संविधानले आमा र बाबु दुवैको नामबाट नागरिकता दिने व्यवस्था गरे पनि व्यावहारिक रूपमा कार्यान्वयन नहुँदा नागरिकताविहीन बन्नुपर्ने अवस्थाको अन्त्य बाबु विदेशी भएर आफ्नो देश फर्किएमा वा स्वदेशमै रहेर पनि सहयोग नगर्ने अवस्थामा आमाले सन्तानलाई आफ्नो नामबाट नागरिकता दिन पाउने अधिकार सुनिश्चित गर्ने व्यवस्थामा उल्लेख केन्द्रित रहेको उल्लेख गरेका छन्।
बाबा बेपत्ता हुनुभयो, बाबाको मृत्यु भयो, बाबाको पहिचान छैन, महिलाले को हो बताउन सक्नुहुन्न, विदेशी थिए आफ्नो देश फर्केर गए अथवा स्वदेशमै छन्, प्रमाणपत्रमा नाम छ तर नागरिकता दिन सहयोग गर्दैनन्। यस्तो कुनै पनि अवस्थामा आमाकै नामबाट आमाले गएर नागरिकता देऊ मेरो सन्तानलाई भन्दा दिने स्थिति बनाउनु पर्यो। यो मेरो फन्डामेन्टल कुरा हो। र यसमा कहीँनिर कमी कमजोरी छ भने हजुरहरूले हेरिदिउँ, त्यहाँनिर करेक्सन गरिदिउँ। यो 5-6 वटा कुरा।
उनले बाबाको बेपत्ता भएको वा पहिचान नखुलेको अवस्थामा आमाको सो घोषणाका आधारमा नागरिकता दिने व्यवस्था गरिएको स्पष्ट पारेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रमिक स्वस्थ भए मुलुक स्वस्थ हुने बताएका छन्। शुक्रबार सिंहदरबारमा प्रत्येक प्रदेशमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य क्षेत्रमा उत्कृष्ट अभ्यास गर्ने प्रतिष्ठानहरूलाई सम्मान गर्दै उनले हरेक श्रमिकको जिम्मेवारी सरकारको भएको बताएका हुन्। श्रमिक स्वस्थ भए प्रतिष्ठान स्वस्थ हुने र मुलुक स्वस्थ हुने जिकिर गरेका छन्।
हरेक श्रमिकको जिम्मेवारी हाम्रो हो र त्यो श्रमिक स्वस्थ भयो भने प्रतिष्ठान पनि स्वस्थ हुन्छ, मुलुक स्वस्थ हुन्छ। त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ आज हामी सबैले आफ्नो चाहिँ नि जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गर्दै तपाईँहरू जुन किसिमको चाहिँ उदाहरणीय उदाहरण प्रस्तुत गर्नुभएको छ, यो चाहिँ के भने विभाग र मन्त्रालयले चाहिँ यसलाई अन्य प्रतिष्ठानमा पनि एउटा उदाहरणको रूपमा चाहिँ यसरी काम गर्न सक्नुपर्छ है भन्ने खालको चाहिँ नि एउटा प्रस्तुति गर्न सक्छ। त्यसको लागि पनि यहाँहरूलाई चाहिँ धन्यवाद छ त्यहाँ र यसलाई निरन्तरता दिँदै आगामी दिनमा चाहिँ हामीले नीतिगत रूपमा पनि कैयौँ परिवर्तन गर्नुपर्ने भएको छ।
मन्त्री भण्डारीले श्रमिकको हितलाई मध्यनजर गरी सबैको हित हुने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। संसदीय समितिमा नक्कली व्याकुल माइलाको चर्चा भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक शुक्रबार सिंहदरबारमा बसेको थियो, जसमा शुक्रबारको समितिको कार्यसूची नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि मन्त्रालयबाट बृहत्तर तुलनात्मक विश्लेषण सहितको प्रस्तुतिकरण र छलफल हुने थियो। समितिमा संशोधनकर्ता सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सोभिता गौतमले विधेयकमाथि आफ्नो धारणा राखेका छन्।
कोही नक्कली मान्छे आयो भनेर उजुरी हाल्न त्यो पनि एउटा सम्मानित व्यक्तिलाई अलिकति ह्युमिलेसन पनि हुन्छ। यो विषय चाहिँ मन्त्रालयले ध्यान आकर्षण गरोस्। राष्ट्रपतिको कार्यालयबाट के छ त्यो अनुसारले गर्नुहोस् भनेर गाह्रै छ। मन्त्री परिषद म हाम्रो प्रधानमन्त्री कार्यालयबाट पनि त्यसरी गाह्रै छ। उहाँहरूले त हेरेर गर्नुहोस् भनेर भन्नुभयो होला, तर यो विषय संवेदनशील भयो। मैले समितिको ध्यान आकर्षण मात्रै गराउन चाहेको।
नेकपा एमालेका सांसद एकनाथ ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई अपमान गर्ने काम बन्द गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद ढकालले विमानस्थल अस्तव्यस्त रूपमा सञ्चालन भइरहेको पनि बताएका छन्। यस्तै नेपाली कंग्रेसका सांसद राजन केसीले असुरक्षित हवाई सेवा लिन नेपाल आउनुपर्ने भन्दै टिप्पणी गरेका छन्।
राष्ट्रिय विमानस्थलमा यात्रीहरूलाई अपमान गर्ने, यात्रीहरू हरेकलाई चाहिँ एकदम यो त ठगै हो जस्तो रूपमा चाहिँ नि हेर्ने, बेला बेलामा दुर्व्यवहार पनि गर्ने, यो जुन काम पहिलेदेखि भइरहेको थियो यो काम त्यति रोकिएको छैन।
संसारमा यो हवाई सेवालाई अत्यन्त सुरक्षित यातायात सेवाको रूपमा लिइन्छ। नेपालभरि त्यसको ठ्याक्क उल्टो हो। नेपालभरि चाहिँ असुरक्षित सेवा चाहियो भने हवाई सेवा लिनुपर्ने अवस्था रह्यो। संसारमा सबभन्दा धेरै चाहिँ एक्सिडेन्ट भएको, क्याजुअलिटी भएको, क्र्यास भएको नेपाल रहेको कारणले यसका के के कारण हुन सक्छ यो यसको पछाडि भनेर जाँदाखेरि एउटा कारण चाहिँ यो सर्भिस प्रोभाइडर र रेगुलेटरी एउटै भएको कारणले पनि अहिले रेफ्री र खेलाडीको पनि कुरा आयो, यो पनि एउटा मुख्य कारण हुन सक्छ भनेर।
नागरिक उड्डयन सम्बन्धी विधेयकमा समितिले उपसमिति बनाएर हरेक बुँदामा छलफल गर्न जरुरी रहेको बताएका छन्। नेपाल सरकारका पूर्व सचिव शङ्कर पाण्डेले निकासी, प्रवर्धन र आयात नियमनका लागि छुट्टा छुट्टै ऐन चाहिने बताएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा भएको निकासी पैठारी नियमन विधेयक 2081 माथि विषय विज्ञहरूसँग भएको छलफलमा उनले निर्यात प्रवर्धन र आयात कम गर्नका लागि सरकारले छुट्टा छुट्टै ऐन ल्याउनु पर्नेमा जोड दिएका छन्।
यो हामी अब यो 13 सालकै ठ्याक्कै हुबहुमा जानु हुँदैन हजुर। यो अहिलेको बेलामा धेरै प्रविधिको विकास भएको छ, धेरै सेवा हामीले चाहिँ निर्यात गर्न सकिरहेछौँ। त्यो कुराहरू हाम्रो गभर्मेन्टको एकाउन्ट्समा नआइसकेको अवस्था पनि छ र हामीले निकासीलाई जोड दिनुपर्छ। आयातमा मात्रै हामी निर्भर रह्यौँ। अब अर्थ मन्त्रालयलाई के छ भने रेभेन्यू आउनुको लागि चाहिँ जति सक्यो धेरै इम्पोर्ट गर्यो भने अनि इम्पोर्ट ड्युटीहरू आउँछ, भ्याट आउँछ, त्यसले चाहिँ राजस्व वृद्धि हुने भयो। त्यस कारणले हामी चाहिँ आयातमुखी बढी भयौँ र ऐन चाहिँ यो दुईटा छुट्टा छुट्टै हुनुपर्छ भन्ने मेरो विचार छ।
उनका अनुसार निकासी प्रवर्धन ऐन बनाएर निकासी गर्न सक्ने उद्योगहरूलाई कसरी सुविधा दिन सकिन्छ त्यसबारे सोच्नुपर्ने बताएका छन्। निकासी प्रवर्धन ऐन निकासी गर्न सक्ने उद्योगहरूलाई आकर्षित गर्ने खालको हुनुपर्छ। विदेशी प्रविधि ऐनले निकासीका लागि सुविधाहरू दिन नसकेको उनको भनाइ छ। पर्वतीय पर्यटन व्यवसायीको छाता संस्था नेपाल पर्वतारोहण संघ एनएमए मा फोर गिल्जे शेर्पाले समूहले जिम्मेवारी घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजनामा उक्त समूहले उम्मेदवारी घोषणा गर्दै उम्मेदवारी घोषणा कार्यक्रममा बोल्दै अध्यक्षका दावेदार शेर्पाले पर्वतीय क्षेत्रमा पर्यटन व्यवसायको प्रवर्धन गर्नका लागि सरकारसँग समन्वय गरेर अगाडि बढ्ने आफ्नो योजना रहेको बताएका छन्। उनले पर्यटन व्यवसाय र आरोहणको हितका लागि अहोरात्र खटिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालमै माउन्टेन टुरिज्म युनिभर्सिटी सञ्चालन गर्ने बताएका छन्। उनले विश्व कीर्तिमानी राखेका आरोहीलाई अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष सुविधा दिलाउन सरकारसँग पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
माउन्टेनरिङ एकाडेमिक युनिभर्सिटी को रूपमा अगाडि ल्याएका छौँ। यो नेपाल चाहिँ यस्तो देश हो र यो देशको विकास हामीले बारम्बार सुन्ने गरेका छौँ होइन। यो देशको विकास सम्भव छ भने चाहिँ माउन्टेन टुरिज्मबाट मात्र सम्भव छ। यो देशको विकास साँच्चीकै चाहने हो भने चाहिँ माउन्टेन टुरिज्म भनेको चाहिँ यति इम्पोर्टेन्ट टुरिज्म हो, माउन्टेन रिजन यति इम्पोर्टेन्ट ठाउँ छ, हामीलाई भगवान्ले यति ठुलो वरदान बक्सेको छ, दिएको छ, हामीले प्राप्त गरेका छौँ।
टुरिज्मका प्राइभेट सङ्गठनहरू एक ठाउँमा आएको छ र हाम्रो आवाज एउटा भएको छ। एनएमएको चाहिँ बेरिजुको सवालमा टान उभिएको छ, टानको टिम्सको सभामा एनएमए उभिएको छ, नाटा उभिएको छ।
मैले बारम्बार भनेको छु, यो ट्रेनिङ हाम्रो एनएमएले गर्ने ट्रेनिङ किन जरुरत छ भने नेपाल माउन्टेन एकाडेमीले गर्ने ट्रेनिङ भनेको त्यहाँ चाहिँ ब्याचलर मास्टर डिग्री पढ्नेहरूलाई चाहिँ दिने ट्रेनिङ हो। हामीले दिने ट्रेनिङ भनेको चाहिँ पेसेवर जो चाहिँ तपाईँको कुनै पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ब्याकग्राउन्ड नभएको चाहिँ ट्रेनिङ पेसेवरहरूलाई दिने ट्रेनिङ हो।
हिमालय सम्बन्धी अध्ययन गर्ने राम्रो विद्यालयहरू र विश्वविद्यालय नभएको कारणले धेरै नेपालीहरूले विदेशमा गएर पढ्नुपर्ने र सिक्नुपर्ने बाध्यता रहेको शेर्पाको भनाइ छ। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै अन्य वक्ताहरूले पर्वतीय पर्यटनको विकासका सन्दर्भमा आआफ्नै धारणाहरू राखेका छन्। संघ निर्वाचन भन्दै 7 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठान कमलादीमा हुँदैछ। एक दर्जनभन्दा बढी ब्याङ्कहरूले खराब कर्जा बढाएका छन्। अघिल्लो आर्थिक वर्षको चौथो चौमासिक वित्तीय विवरण अनुसार धेरै ब्याङ्कहरूको खराब ऊर्जा अनुपात एनपीएल बढेको हो। गत आर्थिक वर्ष 81-82मा खराब कर्जामा एभरेस्ट ब्याङ्क 0.38%मा सीमित रहँदा हिमालय ब्याङ्क 7.28 सहित सबैभन्दा बढी रहेको देखिन्छ। एनआइसी कुमारी, सिटिजन्स नोबेल र लक्ष्मी सनराइज ब्याङ्कमा पनि खराब कर्जाको दर तुलनात्मक रूपमा उच्च देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतलाई ऊर्जा स्वतन्त्र र आफ्नै शक्तिशाली रक्षा प्रणालीको विकासका साथ आत्मनिर्भर बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। वार्षिक स्वतन्त्रता दिवसको अवसरमा नयाँ दिल्लीको लाल किल्लाबाट सम्बोधन गर्दै मोदीले आत्मनिर्भरता विकसित भारतको आधार रहेको बताएका हुन्। भारत अहिले अमेरिकाबाट थप आयात करको दबावमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई रुसी तेल खरिद रोक्न अल्टिमेटम दिँदै अन्यथा अगस्त 27 देखि भारतमा लागू 25% आयात भन्सार शुल्क 50% पुर्याउने चेतावनी दिएका छन्। भारतले युक्रेन युद्ध अन्त्य गर्ने प्रयासलाई समर्थन गर्न तयार रहेको पनि बताएको छ। शुक्रबार अलास्कामा अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच हुने शिखर सम्मेलनलाई समर्थन गरेको पनि मोदीले बताएका छन्। अमेरिकी नीतिबारे प्रत्यक्ष टिप्पणी नगरी किसानका हित विरुद्ध हुने कुनै पनि कदमका विरुद्ध पर्खाल चाहिँ उभिने बताएका छन्। अब खेलकुद समाचार। टप एन्ड T20 श्रृङ्खलामा आफ्नो पहिलो खेलमा नेपाल नर्दन टेरिटोरीसँग 42 रनले पराजित भएको छ। नर्दन टेरिटोरीले दिएको 178 रनको लक्ष्य पछ्याएको नेपालले 8 विकेट गुमाएर 135 रन मात्रै बनाउन सफल भयो। नेपालका कुशल मल्लले 34, गुलसन कुमार झाहाले 26 र कप्तान रोहित कुमार पौडेलले 23 रन बनाउन सफल भएका छन्। नर्दनका म्याट ह्यामन्डले 3 तथा केन रिचार्ड र टमले समान 2 विकेट लिन सफल भएका छन्। नेपाली प्रतियोगिता अन्तर्गत भोलि बङ्गलादेश एसँग भदौ 2 गते, मेलबर्न स्टार्ससँग भदौ 3 गते, होबर्ट हुरिकेन्ससँग भदौ 4 गते, मेलबर्नसँग भदौ 6 गते पाकिस्तान शाहिनसँग खेल्नेछ भने अस्ट्रेलियामा टप एन्ड T20 श्रृङ्खलापछि पनि नेपालले अरू 3 अभ्यास खेल खेल्ने भएको छ। आईसीसी T20 विश्वकप छनौटका तयारी स्वरूप नेपालले यी दुई प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागेको हो। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय समावेशी आयोगको वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश। संविधानलाई आधार मानेर दिगो विकासको लक्ष्यतर्फ अगाडि बढ्न आवश्यकता रहेको सांसदहरूको भनाई। बागमती प्रदेश सरकारले पायो पूर्णता। रिक्त रहेको 5 मन्त्रालयमा नेपाली कंग्रेसबाट मन्त्री नियुक्त, बन्यो बानियाको 14 सदस्यीय क्याबिनेट।
तेस्रो वरीयता सहित वरिष्ठ नेताको जिम्मेवारी वामदेव गौतमलाई, सरकार असफल भएको नेकपा एसको बैठकको निष्कर्ष। भारतले मनायो स्वतन्त्रता दिवस। भारतलाई ऊर्जा स्वतन्त्र र रक्षा प्रणालीमा आत्मनिर्भर बनाउने प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। र टप एन्टी 20 श्रृङ्खलामा नेपाल टेरिटोरीसँग 42 रनले पराजित। अब नेपाल बंगलादेश एसँग शनिबार भिड्ने। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।